नमस्कार। आज 2081 माघ महिनाको 27 गते फेब्रुअरी 9 तारिक बजार आज 0.42% घटेको छ। 11.49 अङ्कको आजको गिरावटले नेप्सेलाई 2688.31मा झारेको छ। 4 दिनदेखि लगातार बजार झरिराखेको छ र यो रिभर्सलको एटेम्प्ट जुन बजारले गरेको थियो त्यो अझै पनि त्यो रिभर्सलको एटेम्प्टभित्रकै यो करेक्सन हो कि या भनौँ अब त्यो रिभर्सलको एटेम्प्ट फेल खाएको हो कि यो गिरावट कहिलेसम्म कायम रहला भन्ने जस्ता कुरा चाहिँ अहिलेको एउटा ट्रेडरको एङ्गलबाट महत्त्वपूर्ण विषयवस्तु हुन्। यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 8 अर्ब 39 करोडको कारोबार भएको छ र 1 करोड 58 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने हल्का कम्पिटिटिभ नै छ, कम्पिटिसन नै छ, किनकि पुलिसले माथि लान प्रयास गर्यो। 2725सम्म पनि बजार पुगेको थियो एकचोटि। 2725सम्मको वृद्धि भने पछि खुम्चिँदै खुम्चिँदै 11 अङ्कमा सीमित भयो। 70वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 167वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज यदि तपाईँले हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टर हरियो देखियो, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र माइक्रो फाइनेन्स पनि हरियो देखियो, ट्रेडिङ इन्डेक्स हरियो देखियो। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो छ। आजको गिरावटमा सबैभन्दा बढी पर्सेन्टेजको हिसाबले डेभलपमेन्ट ब्याङ्क 1.35, त्यस्तै अदर इन्डेक्स 1.30ले बजार झऱ्यो भने अन्यमा भने नेप्सेकै हो एभरेजमा गिरावट देख्न सकिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सिएफसिएल, जिएमएफआइएल, एसएमएचएल अनि युएलबिएसएल र आइएलबिएस। टप लुजर्समा यदि हेर्नुहुन्छ भने सप्तकोशी, सिन्धु, बिइडिसी, सिएचएल र न्यादी रहेका छन्। एनआरएन, सिएसडिसी, सिएफसिएल, एनआरआइसी र एसएपिडिबिएलमा टर्नओभर धेरै भयो भने सिएफसिएल, एएचपिसी, अपी, युएलएससी, सिएसडिसीमा चाहिँ ट्रान्जेक्सन धेरै छ। यो टप टर्नओभर भनेको कारोबार रकम हो, कि यो भनेको कित्ता सङ्ख्या हो र ट्रान्जेक्सन भनेको ट्रान्जेक्सनको सङ्ख्या हो होइन। जस्तै दुईजना बिचमा मिलेर कारोबार हुन्छ, त्यसको एक काउन्ट हुन्छ। खासमा अब मास सेन्टिमेन्ट कतातिर छ भन्ने कुरा चाहिँ अब टप ट्रान्जेक्सनमा पर्नेहरूले चाहिँ ज्यादा रिप्रेजेन्ट गर्छ, किनकि सिङ्गल ट्रान्जेक्सनले पनि कहिलेकाहीँ टर्नओभर र भोल्युम चाहिँ ज्यादा आउँछ होइन। यो कुरा चाहिँ यो तिनटाको कम्बिनेसनमा पनि एउटा वाच लिस्टहरू बनाउन चाहिँ सहयोग हुन्छ। जस्तै त्यही टप भोल्युममा पनि छ र त्यही चाहिँ टप ट्रान्जेक्सनमा पनि छ भने चाहिँ त्यसको जुन बुलिस सेन्टिमेन्ट चाहिँ नेचुरल छ भन्ने चाहिँ एक किसिमको मेन्टालिटी हुन्छ है। 84,000 ट्रान्जेक्सन भयो, 305वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजार पछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 62 अर्बमा झरेको छ। यो बजारको मोटामोटी इन्फर्मेसन भयो। हेर्न सक्नुहुन्छ चौथो रेड क्यान्डल हो आज र आजको माथितिरको धागो लामो छ। बजारले यहाँबाट बढ्दै जाँदा एउटा गिरावटकै फेजमा यसरी धागावाला क्यान्डलहरू देखिनु भनेको राम्रो सङ्केत हुन्छ। आज क्यान्डल रातो बनेको हो, बजार झरेको हो, तर बजारले जसरी यो क्यान्डलले गिरावटको निम्ता दियो, यो गिरावटको फाइट चाहिँ बुलले गरिराखेको छ भन्ने कुराको सङ्केत दियो र बजारले वृद्धिलाई निम्ता दिएको छ। र कुन जोनमा बजारले वृद्धिको निम्ता दिएको छ त भन्दाखेरि बजार जब पहिलाको लोभन्दा माथि नै रहन्छ र त्यति बेला हायर लोको सम्भावना चाहिँ हुन्छ। बजारले अर्को हायर लो फर्मेसन गर्दैछ र बजारको रिटेस्ट, यो जोनको रिटेस्ट पनि झन्डै झन्डै कम्प्लिट भएको छ। यो जोनदेखि यो जोनसम्म रिटेस्टको सम्भावना छ। जस्तै भोलि बजारले 2680 या 2671सम्मको टेस्ट पनि गर्न सक्छ गिरावटमा, तर आजको बजारले भोलि भने बजार राम्रो हुने सङ्केत दिएको छ। सामान्य किसिमको भोल्युम छ। पछिल्ला दिनहरूमा बजारको एभरेज भोल्युम चाहिँ राम्रो पनि छ, त्यो तपाईँहरूले नोटिस गर्नुभएकै छ। बजार तलमाथि भइराख्ला, तर जुन कारोबारमा संलग्न जुन रकम छ त्यो भने चाहिँ ठिकै छ है। अब प्राइस एक्सनका अन्य पाटाहरू पनि एकचोटि डिस्कस गरौँ होइन। जस्तै यहाँबाट चाहिँ हेर्नुहुन्छ भने बजार अप ट्रेन्डमा चाहिँ यो यस्तो किसिमको एउटा ट्रेन्ड बनाएको थियो होइन। यसलाई मैले यहाँसम्म पनि ताने, यसलाई यहाँ बनाएँ है। अनि माथिबाट चाहिँ एउटा सिमेट्रिकल प्याटर्न बनाएको थियो, यसले पनि तिनवटा पोइन्ट झन्डै झन्डै टच गरेको थियो भने यसको अप्पर ब्रेकआउट भनेको चाहिँ यो एकदम स्ट्रङ प्याटर्न हो, किनकि यो महिनौ लागेर बनेको प्याटर्न हो। यति ठुलो प्याटर्नको टार्गेट भनेको पनि फेरि यति नै हुन्छ, यहाँदेखि यहाँसम्मको हुन्छ टार्गेट पनि फेरि यति बराबर केही होइन। लङ टर्मको लागि बजारले चाहिँ अबको बुलिस यात्रामा चाहिँ बजारले झन्डै झन्डै यो बराबरको चाहिँ एउटा टार्गेट राख्न सक्छ। बजारले प्राइस एक्सनले पनि साथ दिइराखेकै छ। जस्तै लो पोइन्टहरू माथि माथि सरिरहेछ, जस्तै यहाँबाट माथि सर्यो, यहाँबाट माथि सर्यो, यहाँबाट माथि सर्यो, यहाँबाट माथि सर्यो। यहाँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि भ्यालिड भयो भनेपछि यी गिरावटहरू चाहिँ सामान्य गिरावट हुन् र रिटेस्ट हुन् भन्ने कुरा चाहिँ देखिन्छ। आजको क्यान्डलले पनि त्यो कुरा देखिन्छ। बुलले लगातार फाइट पनि गरिराखेको पनि हामीले देख्यौँ है त। अब प्राइस एक्सनको यो छोटकरी एनालिसिस पछि अब आरएसआईतिर जाउँ। मोमेन्टम इन्डिकेटर 56मा छ। कन्भर्जेन्स देख्न सकिन्छ आरएसआई र प्राइस बिचमा। यहाँ पनि हायर लो, यहाँ पनि हायर लो, यहाँ पनि लो पोइन्टहरू माथि माथि सर्दै गरेको, यहाँ पनि सर्दै गरेको होइन। बियरिसको त्यस्तो कुनै डाइभर्जेन्स देखिन्न। एमएसिडीमा अन्तिम यहाँ आएको बाई सिग्नल नै अझै पनि भ्यालिड छ र पोजिटिभ एरियामा प्रवेश गरिसकेको छ। बोलिङ्गर ब्यान्डको अप्पर मिडिल ब्यान्डभन्दा माथि रहन्जेल बजारको सेन्टिमेन्टलाई सकारात्मक नै हेरिन्छ। मैले त अझ मिडिल ब्यान्डसम्म टेस्ट गर्न आएर चाहिँ रिभर्सलको सङ्केत बन्ला कि जस्तो लागेको थियो, माथि नै बन्यो। र यहाँ बिचको यो जुन अब हामीले फर्दर सपोर्ट भन्दाखेरि त हामी यो एरियालाई फर्दर सपोर्ट भन्छौँ नि त, डो थ्योरीको बेसिसमा, एक्सन बेसिसमा त यसलाई सपोर्ट भन्छौँ। सपोर्टमा पनि राम्रोसँग नआइकन रिभर्सलको क्यान्डल बन्नु आजको बजारको अर्को पनि महत्त्वपूर्ण भयो। यो सर्ट टर्मको एनालिसिस अनुसार एउटा वृद्धिलाई निम्ता दिएको छ। यसले केही होल्डिङ गर्न बजारले सन्देश दिन्छ भने बाइङ गर्न अब रिस्क लिन चाहनेले आज बाई गरिसके होइन, यो इन्भर्टेड ह्यामर भ्यालिड हुन्छ कि हुँदैन भनेर सर्ट टर्म ट्रेडको कुर्ने हो भने एटलिस्ट यसको हाई पोइन्ट कुर्ने हो भने 2723को ब्रेकआउटले यो इन्भर्टेड ह्यामरलाई चाहिँ भ्यालिड गर्छ। अब सम्भावना माथितिरकै ब्रेकआउट छ, सेलरहरूकै स्टप लस हिट हुने खालको छ। लामो समयदेखि हामी बजार बुलिसमा छौँ, बुलिसभित्रकै करेक्सनमा छौँ। तसर्थ यो भनेको अब सधैँ बुलिसको स्टार्टिङ भन्ने कुरा भएन। अब चाहिँ मेरो भाषा बुलिसको स्टार्टिङ भन्दिनँ, अब बुलिसमा छौँ भन्छु होइन। अनि त्यसपछि बुलिसको उत्तरार्ध भन्ने दिन पनि आउला कुनै दिन, बियरिसको स्टार्टिङ बियरिसको सङ्केत भन्ने दिन पनि आउला। त्यही अनुसार हामीले लङ टर्म भिजन पनि यो मन्थली चार्ट अनुसार बनाउँछौँ। ल, बजारमा चाहिँ अहिले अब सुरुमा मैले भनिहालेँ, अब यो गिरावट निरन्तर छ, देखिहाल्नुभयो। कहिलेसम्म कायम रहला भन्ने कुरा चाहिँ टेक्निकल्ली गिरावट ओभर भएको सङ्केत प्राप्त भएको छ। बायर र सेलरले के गर्ने त भन्दाखेरि अब सेलरहरूले यो त सामान्य बढ्या त होला नि भनेर इग्नोर गरेर मात्रै बस्दा पछुताउन सकिएला भन्ने कुरो दिमागमा राख्ने, हतार गरेर किनिहाल्नु नपर्ला। तर वृद्धिलाई इग्नोर गरियो भने ठुलो र्याली छुट्न सक्छ भन्ने कुरातिर सचेत हुने भने बायरले पनि अब धेरै ठुलो अपर्च्युनिटी गिरावट कुरेर नपाइला कि भन्नेतिर थिङ्किङ राख्यो भने बेटरै होला। यही एनालिसिस छ आजको लागि। यो एनालिटिकल भिडियो यति नै। बजारमा सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूको एनालिसिस म इन्डिभिजुअल भिडियो बनाएर पनि त्यस्तो बजारलाई नै प्रभावित पार्ने खालको आयो भने गरौँला, नत्र अहिले बजार नर्मल छ समाचारहरू होइन। अब सेकेन्ड क्वार्टरको रिपोर्ट धमाधम पब्लिस भइरहेछ। मैले यो डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कको कम्पेरिटिभ एनालिसिस भिडियो ल्याइसकेको छु। अब बाँकी अरू अरूको पनि बिस्तारै ल्याउँछु। इन्डिभिजुअल एनालिसिस पनि आइराखेको छ, तर अब हरेकको सम्भव भएन। च्यानलमा अप टु डेट रहनुहोला। धन्यवाद।